अब हामी खाजा खाँदैछौँ यहाँ। घुमेका छौँ, घुमेका छौँ। अब कता र किन रोकियो भने थाहै छैन है त। ए यत्रो छ यी मास। हामी लुम्बिनी एरियामा छिरिसकेका छौँ। अब यहाँका विभिन्न चैत्य गुम्बाहरू हेर्दै हामी हाम्रो टोली परिसरभित्रको चाहिँ दृश्य दर्शन गरिसक्यौँ। त्यहाँभित्र भिडियो फोटो केही खिच्न नपाइने भएको हुनाले अब हामीले यता बाहिर आएका छौँ। अब आदरणीय भिक्षु गुरुबाट केही जानकारी हामी साइकलहरूलाई प्रदान हुँदैछ यता। हामी लुम्बिनी गेट आइसक्यौँ। अब हाम्रो होटलसम्म पुग्न खासै धेरै समय छैन। गुड मर्निङ भैरहवा बुद्ध चोक। हामी अहिले बिहानको कति बज्यो? 7 बज्दै 6:30 बज्यो होला। यहाँ बुद्ध चोक, भैरहवा बुद्ध चोकमा छौँ। अब हाम्रो यो थर्ड एडिसन, यो बुद्ध ज्ञान साइकल यात्रा थर्ड एडिसन भैरहवामा भइरहेको छ। त्यसको उपलक्ष्यमा हामी यहाँ भैरहवामा करिब करिब 300 साइक्लिस्ट, यो नम्बर हो 300, 300, 350 साइक्लिस्ट भैरहवामा जम्मा भइसकेका छौँ। र हाम्रो पोखराबाट प्रतिनिधि छ, हाम्रो 18जना प्रतिनिधि छ। देशभरिका साइक्लिस्टहरूलाई एकै ठाउँमा जम्मा गरेर यो बुद्ध ज्ञानमा यो यात्रा तेस्रो एडिसन गर्न आउनु भएकोमा साइकल सिटी भैरहवालाई धेरै धेरै धन्यवाद र सबैजनालाई सहभागी सबैलाई शुभ बिहानी, सुस्वागत गर्दै आजको यो कार्यक्रम सुरु हुँदैछ। हाम्रो अहिले चायपान है, पुरै चायपान हुँदैछ यहाँ। साथीहरू चाय खान व्यस्त हुनुहुन्छ। कोही यहाँ बसमा चाहिँ morning morning hello hello morning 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 ल ल टोली गुड मर्निङ। यो हाम्रो काठमाडौँको टोली हुनुहुन्छ उहाँहरू। Hello good morning. अन्त बसमा ब्यानर टाँसेको, त्यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। अच्छा, हाम्रो यो काठमाडौँको साथीहरू हुनुहुन्छ। काठमाडौँ विभिन्न भागहरूबाट साइकल क्लबहरू सहभागी हुनुभएको रमाइलो छ सर। नमस्ते नमस्ते। र हामी अहिले बुद्ध चोकमा कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। शुभ बिहान है। यसरी अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। बाटाभरि साइकल लगी साइकल साथीहरू पुरा बाटाभरि हुनुहुन्छ। आयोजकज्यूहरूले अब आज दिनभरि हामीलाई कहाँ कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, अब हामी त्यसमा निर्भर पर्छ। अब हामी जाँदैछौँ ट्याक्कै अहिले बुद्ध चोक। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। जय होस् सब। ऊ यहाँ पो छ रमाइलो। ऊ आहा, यो हाम्रो काठमाडौँको दिदीबहिनी टोली हो, जहिले पनि रमाइलो गर्नुहुन्छ। यस रमाइलो छ। ल जय होस्, सबैको जय होस्। अब हामी जाँदैछौँ। अब हाम्रो टोली ठुलै छ र विशेष गरी मैले अब हाम्रो पोखराको टोलीसँग छौँ हामी। ल ल सर, रमेश सर है, यस्तो गुड मर्निङ सर। ल हाम्रो यो कार्यक्रमको बारेमा थोरै प्रकाश पारिदिनु होला। अब
हामी साइकल सिटी पोखराबाट हामी 18 जनाको टिम यो भैरहवा साइकल सिटी पोखरा साइकल सिटी भैरहवाको यो आयोजनामा तेस्रो बुद्ध ज्ञान साइकल यात्रामा हामी यहाँ सहभागी भएका छौँ र अहिलेको वातावरण चाहिँ हुस्सु लागेको छ, तर पनि रमाइलो छ।
आयोजना
आगामी अब अब चाहिँ हाम्रो 2083 साल पौषको पहिलो हप्ताको शनिबार, पुसको शनिबारमा हाम्रो 9 टोली पोखरा हुँदैछ। यहाँ सम्पूर्ण देशैभरि रहेका साइक्लिस्ट साथीहरूलाई उक्त 9 टोली पोखरामा सहभागीको लागि म हार्दिक अनुरोध।
आजदेखि त निम्तो भयो, आजदेखि त निम्तो भयो।
हार्दिक।
हस् ल, धन्यवाद सर यसको लागि। अब हामीहरू सबै अब यी धेरै साथीहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। यी हाम्रो सर राय सर यहाँ, यादव सर यहाँ, यता हेलो भनिदिनु, यसो यसो हेलो भनिदिनु। Yadav from Pokhara, Yadav sir good morning from Pokhara भन्दै हाल्नु एकचोटि। Good morning from Bhairahawa, from Cycle City Pokhara. Yes, thank you sir. ल यो हाम्रो जीवन सर फेरि पुरै त्यहाँ त जता पनि व्यस्त व्यस्त हो नि त जीवन सर त। राम्रो छ उपस्थिति, तर उहाँहरूले पनि सिट सीमितै गराउनु भएको थियो। यो बुद्ध चोकतिर किने सिट सीमित गराएको बावजुद पनि यो उपस्थिति राम्रो छ। अब हामीहरू कार्यक्रम सुरु हुन लागेको छ। अरू विस्तृत विवरणहरू भिडियोमा आउँदै गर्छन्। हाललाई बिस्तारै हाम्रो कार्यक्रम सुरु हुन्छ है। ओह वाह,
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
खै के भयो? ए हे, उहाँ दार्जिलिङबाट आउनुभएको है। के सबै आफ्नै बारेमा रमाइलो हुन्छ। के हेर्नु यहाँ सबै आफ्नै बारेमा।
अग्रपङ्क्तिमा यहाँ साउन्ड सिस्टमको अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी म देखिरहेको छु उद्योग वाणिज्य सङ्घबाट महासचिव कृष्ण घिमिरेज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि परिचित साइक्लिङ सङ्घ संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधि तथा साइक्लिस्ट साथीहरू हामीसँग करिब 29वटा संस्थाबाट नेपालभरिबाट पाल्नुभएको छ। यसै गरी लखनऊबाट, इन्डिया हाम्रो छिमेकी मुलुक लखनऊबाट पाल्नुभएको छ डाक्टर कनिकेत श्रीवास्तवको टिम, 7 जनाको टिम छ। दार्जिलिङबाट पाल्नुभएको छ निरज लेप्चाजी।
यहाँनिर
पुष्कर दाई यता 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 आइदिनु होला। अनि हाम्रो प्रमुख अतिथिको रूपमा आज पाल्नुभएको छ हाम्रो नगर प्रमुख आदरणीय इस्तियाक अहमद खानज्यू। हाम्रो नगर प्रमुख भन्दै गर्दाखेरि हामी माझ निवर्तमान नगर प्रमुख भद्रपुर नगरपालिकाको नगर प्रमुख पनि उपस्थित रहेको छ साइक्लिस्टको रूपमा। उहाँलाई पनि परिचित भइदिनु हुन अनुरोध गर्दै म समय अभावले हाम्रो यो साउन्ड सिस्टममा अलिकति प्राविधिक गडबडीले गर्दा कार्यक्रम ढिलो हुन गएको छ। यसकारण सम्पूर्ण साइक्लिस्ट संस्थाहरूको नाम पनि मैले यहाँ लिन पाएन। म अहिले समापन कार्यक्रममा सम्पूर्णलाई म सम्बोधन गर्नेछु र ढिलो नगरी अब म कार्यक्रमलाई अगाडि बढाउन
अरे स्वरूप सर, स्वरूपजी भएका साथीहरू पनि साइकल सिटमा भाग लिनलाई होइन,
र म यहाँ यस नगरका विभिन्न
लखनऊबाट भाग लिन आउनुभएको छ।
आदरणीय व्यक्तित्वहरूको उपस्थित देखिरहेको छु र यो समय अभावले सम्बोधन गर्न सकिरहेको छैन। म अगाडि देखिरहेको छु हाम्रो दिपेन्द्र मान श्रेष्ठ यो कार्यक्रमलाई ओभरअल रूपमा सहयोग गरिराख्नु भएको छ। अन्तर्राष्ट्रिय खेलाडीको रूपमा पनि हुनुहुन्छ दिपेन्द्र मान श्रेष्ठज्यू र झन्डा भइसकेको छ।
यो लखनऊबाट पनि सहभागी हुनुहुन्छ, हाम्रो दार्जिलिङबाट सहभागी भएको त्यहाँ उहाँ भाइ हुनुहुन्छ, दार्जिलिङबाट सहभागी भाइ उहाँ होइन, उहाँहरू लखनऊ।
म सिधै प्रमुख अतिथि हामी माझ प्रमुख अतिथिज्यू अहिले झन्डा फहराएर हामीलाई बिदाई गर्नुहुनेछ र अरू बेलुका पनि आज प्रमुख अतिथिको रूपमा नगर प्रमुख हुनुहुन्छ। म उहाँलाई शुभयात्राको लागि झन्डा फहराएर शुभयात्राको लागि अनुरोध गर्दछु। पुष्कर दाई पनि सँगसँगै रहिदिनु होला हाम्रो संरक्षक दाजु।
अब
धन्यवाद कार्यक्रम सञ्चालक अत्यन्तै प्रिय मेरा भाइ देवेन्द्र श्रेष्ठज्यू।
हाम्रो कार्यक्रम सुरु भइसकेको छ। अब हामी साइक्लिङ गर्न रेडी हुँदैछौँ।
यस जस्तै महत्त्वपूर्ण प्रोग्रामका अध्यक्ष सुदीप सारू मगरज्यू, साइकल सम्पूर्ण आदरणीय
मेरो साइकल पठाउन जान्छु म त्यसो ओ भट्टाभट के हो यो?
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, विभिन्न राजनैतिक दलबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, साइकल सिटी प्रेमी सम्पूर्ण मेरा आदरणीय दाजुभाइ ज्यूहरू, पत्रकार भैरहवाका सम्पूर्ण सज्जनवृन्द, साइकल सिटीका बाट पाल्नुभएका देशका विभिन्न ठाउँबाट पाल्नुभएका।
अब बुद्ध चोकबाट हामीलाई हिँडाएर कहाँ जाँदा जाँदा कता कता पुर्यायो, गाउँ गाउँतिरबाट थाहै छैन। अहिले यहाँ 52 कोटी रे यहाँ आइयो। अब एउटा सायद चियाको कार्यक्रम होला, चियापान है। हेलो हेलो, ल यो लाइन हो, यो चियाको लाइन होला, चियाको लाइन होला, यहाँ चियाको लाइन हो। म त्यहाँ ए हो, यहाँ चायपान कार्यक्रम हुँदैछ। अब साइकल चोटीहरूलाई सबैलाई अलि व्यवस्थित गरे हुन्थ्यो नि, सबैले चौरमा लरबर खुल्ला ठाउँमा होइन, कहाँ यस्तो भिडभाड गरेको
भन्ने कुरा हो क्या अब।
कता कता हुन्छ। सर त चौर खुल्ला चौर छ नि, यत्रो तराईको चौरमा होइन,
150मा पुगिन्छ।
सबैले बार्ने खाजा लिने
प्लेट भेट्नु भयो भने तान्नु अहिले दुई चारवटा।
टिकटै पाइएन। अब कताबाट यता व्यवस्थित भएन है सर। अब हामी खाजा खाँदैछौँ यहाँ।
चिया छ कि म चिया खोज्नै जान्छु है।
चिया नत्र एक गिलास पानी भयो भने चाहियो सर मलाई। यता यो 52 कोटी वनबारीका क्षेत्र चिमटिप रूपन्देही प्र 5ले चाहिँ हामीलाई यसरी खाजा खुवाउनु भएको छ, सबै साथीहरू खाजा खाँदै बस्नुभयो। रमाइलो छ। बाहिर हामीले साइकल राखेर अनि यहाँ खाजा खाँदैछौँ, खाजा खाँदैछौँ। ए लखनऊबाट आउनुभएको उहाँ हाम्रो दीक्षितजी, हाम्रो जीवन सर चाहिँ भलाकुसारी गर्दै हुनुहुन्छ होइन। ल अब हामी यहाँ खाजापछि यो के हो, यो 52 कोटी यो सामुदायिक वन उसले चाहिँ तयार गरेको यो पार्किङ रहेछ अथवा पिकनिक स्पोट पनि रहेछ है। यहाँ पिकनिक खाने मान्छेहरू हुनुहुन्छ यहाँ। अनि यहाँ त गैँडै रहेछ नि त। ओ पिकनिक खाने टोलीहरू पनि आउँदै हुनुहुन्छ। ल यहाँ सरले चाहिँ गैँडामा गैँडा साँच्चै गैँडा चाहिँ फोटो खिच्नु हो है सरले। है साँच्चै गैँडा रहेछ नि त। ल पिकनिक स्पोट अपिङहरू यताउता बच्चाहरूलाई पार्किङ भनेर यो 52 कोटीबाट हामी खाजा नास्तापछि अब हिँड्ने तयारीमा। हामीलाई विभिन्न ठाउँमा यसरी बाटो बाटोमा आमा समूहहरूले स्वागत गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू तमाङमा हुनुहुन्छ। ल नमस्ते नमस्ते। ए कति मिठो, कति मिठो स्वागत। देवीनगरमा हामीलाई स्वागत गर्नुभएको छ बिचरा। ल thank you, हस् हस् हस्, हस् thank you, हस् हस्। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। फ्रुटी भेटियो भेटियो भेटियो, फुल फुल। ल यी यसरी फुल लगाइदिँदै हुनुहुन्छ हामीलाई सबै आमा समूहले। अब हामीले एउटा फ्रुटी पनि भेटाइयो है। यो फुल पनि दिनुभयो उहाँहरूले। उहाँहरूको यो सद्भावलाई धेरै धेरै धन्यवाद नभनिरहन सकिनँ मैले। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो फुल सरहरूले बाटोमा फाल्नु नहुने नि, बाटोबाट फाल्दै हिँड्नुपर्छ साथीहरू यार। थुप्रै साथीहरू आउँदै हुनुहुन्छ यहाँ। आइयो अब भैरहवा कार्यक्रम बसी चाहिँ हाम्रो लोकराज दाई पनि ठ्याक्क हामीलाई स्वागत गर्न आउनुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद होइन है सर, उहाँलाई त धन्यवाद दिनुपर्छ, धेरै प्रयास गर्नु हामीलाई।
2-3 बजे साथीलाई भेट्न पाइयो, 2-3 घन्टै कुर्नु पऱ्यो है।
यत्रो पऱ्यो कुदै बिहान बिहान 8 बजीदेखि दाई हिँडेको हिँडै गर्नुभयो बिचरा। हो त नि हजुर, हो त नि, ठ्याक्क भेट्नुभयो दाइले हामीलाई।
सिकारीमा ठ्याक्कै भेट्नुभयो है, सिकारीमा ठ्याक्कै शिकार मार्नुभयो।
दाइलाई पनि धेरै धेरै धन्यवाद छ। हामी अब धेरै धेरै साथीहरू अगाडि पनि बढिसक्नु भयो, हामी पछाडि आउँदैछौँ। अलिक पछाडि पनि साथी भेट्नुभयो। दादाले चाहिँ जुन सद्भाव राखेर हस् हस् हेलो, जुन सद्भाव राखेर चाहिँ हामीलाई बाटोमा यहाँ स्वागत गर्न आउनुभयो, त्यसको लागि दाइलाई पनि धेरै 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 धन्यवाद। अब सधैँ सधैँ रहन त सकिँदैन, फेरि अब हाम्रो यात्रा त जारी रहन्छ दाइ।
पछाडि त ठुलो होला नि होइन?
ठुलो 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 ठुलो। अब हामी अगाडि
पछाडि चाहिँ अम्मामा होला सायद होला। होइन, भैरवबाट हो।
ल अब हामी अगाडि जान्छौँ।
हामी त देशैभरिबाट
दाइले यस्तो हात हल्लाइदिनु, यता हात हल्लाउनु यता राम्रो सर यता। हो अब हामी ल हजुर होइन होइन, यहाँ कहाँ आरसी त धेरै आउँछन् यहाँ।
हेलो, जस्तो आरसी सर चाहिँ होइन,
यो धुवाको यो धुवा यो के हो के तुवालो यस्तो हो त नि।
यस्तो आज तपाईँहरूकै पाला कस्तो झन् हिजोभन्दा आज बढी हो।
हो यस्तो गुस्रो बुग्सो हुने हामी त आत्तिन्छौँ त यस्ता त यार।
भैरवतिर बरु शीत छैन, यता शीत छ।
हो त नि, होइन बाहिर पनि बाटो बिज्यो थियो, बिहान सुरु गरेर बिहान बाटो भिज्यो थियो। ल ल अब कुर
हामी त बानी परेको भने यस्तो निसासी निसासी
हो त नि। हामी हाम्रो सानो यहाँ
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, चत्तेरीका साइलेरीमा, हत्तेरीका साइलेरीमा, आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका
यस्तरी पोखरीको छेउ छ है। ल hello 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 hello, के हुँदैछ? ल अब कुन ठाउँ आयो थाहा छैन। अब कुहिरो लाएको जताततै हिँडेको हिँडेको छ, घरि तल घरि माथि, कता हो थाहै छैन। हजुर टाउट सर, एकदम हिले टाउट। अब लेकातिरको माछामा के अरे पानी, सङ्लो पानीको टाउट, यो हिले टाउट के। जय साइकल। कहाँ पुग्यो थाहा छैन। हामी साइकल यात्रा चाहिँ गरिरहेको छौँ सबैभर। कहाँ छौँ कहाँ छौँ, कुहिराको कहाँ हुँदै हामी हिँडेका छौँ। थुप्रै छौँ अझै साथीहरू। हामी चाहिँ यस्तो गाडी पनि छ है। घुमेका छौँ घुमेका छौँ, अब कता र किन रोकियो भने थाहै छैन है त। ए यत्रो छ यी मास। हामी किन रोकियो किन रोकियो अत्तो पत्तो छैन, तर घुमेका घुमेका छ। Hello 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 hello. अब गाडी आयो जान्छ होला है। अलिअलि सर्छ, अब अलिअलि सर्छ, अब अलिअलि सर्छ।
आउने यता।
ल
सर कस्तो भइरहेछ?
राइड आएको छ राम्रो, अलिकति ग्राभल बाटो भएको हुनाले यो
अलिअलि गाह्रो भयो, गाला दुखेको छ अलिअलि। हो त, ल ल ल ल, अब गजब हुन्छ गजब। अब हिँड्यो है त। हेलो हेलो हेलो, हामी एक नम्बर लुम्बिनी एक नम्बर गेटबाट स्याहार मेरो स्याहार मेरो स्याहार, हामी लुम्बिनी एरियामा छिरिसकेका छौँ। धेरै भित्र छिरिसक्यौँ भनौँ। अब यो अफिस चाहिँ यहाँ रहेछ। अब हामी लुम्बिनीका विभिन्न स्थलहरू उहाँहरूले हामीलाई कहाँ कहाँ लैजानुहुन्छ त्यो ठाउँमा जाँदैछौँ हामी। लुम्बिनीको भित्र एरियामा छिरिसक्यौँ है हामी। अब मान्छेहरूको उपस्थिति व्यापक छ। Hello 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 hello. ल हामी लुम्बिनी गेट, यहाँ अब लुम्बिनीको गौतम बुद्धको जन्मस्थल, लुम्बिनीका विभिन्न स्थलहरू परिक्रमा गर्दै हामी जाँदैछौँ अगाडि अगाडि। अब यो धम्धम युट्युबर भनेर छोरा गीत बजिरहेछ। म पछाडि छु, कोही साथीहरू पछाडि हुनुहुन्छ, धेरै पछाडि पनि हुनुहुन्छ। ए आएकै साथीहरू म त ढिलो आइहालेँ, तर यहाँ खाना क्या मिठो खाना त रेडी गरेर भन्नु हो सर। खाना है अब खाना लाइन हुनुहुन्छ, अब धेरै अगाडि हुनुहुन्छ, म त पछाडि छु।
खानाको लाइनमा छु सर। हजुर, होइन तपाईँले जे होस् हाम्रो खाएको त लिँदिनु भयो नि त।
होइन यहाँ दुई लाइन लाउनु मिल्छ भने सर, दुईवटा लाइन बनाउनु मिल्छ कि भनेर अनुरोध गरेर आएको खै होला जस्तो लागेर पुरै लाइन है त्यो त्यहाँ सर।
ठिक छ।
र अब हामी खानाको लाइनमा छौँ यहाँ। कहिले हो कहिले यो लाइन आउँथ्यो।
लाइन छ, मैले रिक्वेस्ट गरेको दुई लाइन गरौँ कि भनेर मैले रिक्वेस्ट गरेको भएन है। त्यो त अलि भएन, गाह्रो भएन अरे। खाना खान बसेको यत्रो लाइन छ, हेर्नु सर क्या दियो भोक लाग्छ। यता हामी त यहाँ धेरै अगाडि हो, अझ साथीहरू त कहाँ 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 उहाँ आउनुहुन्छ। लौ न हो, दुई लाइन लगाइदिउँ भनेर रिक्वेस्ट गरेको उपाय लागेन, दुई लाइन लाउने अनि बस्नै पऱ्यो।
पर्यो।
अब बाटा खाने बाटा
हजुरलाई फेरि थाल्नु मन लाग्यो।
हामी यो बुद्ध होटल गौतम बुद्ध लुम्बिनी 6मा चाहिँ खाना खाँदैछौँ है।
आउने होइन र खाने
यस्तो गरेर है।
खाइसक्नु भयो?
हो हो फास्ट आउनु
आउनु।
ल आउनु, लाइन यत्रो कुरिराखेर फ्याट्ट लाइन छोडेर टोइलेट जानुहुन्न के, आउनु छिटो। ल त्यहाँ भटाभट खाना खाने कार्यक्रम भइरहेछ। हामी यति लाइन हामी लुम्बिनी एरियामा छिरिसकेका छौँ। अब यहाँका विभिन्न चैत्य गुम्बाहरू हेर्दै हामी हाम्रो टोली अगाडि बढ्नेछ। गौतम बुद्धका विशाल विशाल प्रतिमाहरू राख्नु। हेलो, विभिन्न निर्माण स्थलहरू यहाँ अझै के कन्स्ट्रक्सनका कामहरू के के बनिरहेछन् यहाँ होइन। ठुलो विशाल एरिया हो यो। ल अब हाम्रो ठुलो र्याली छ अगाडि अगाडि गइसक्यो र्याली। अब यो विश्व शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हामी प्रवेश गरिसकेका छौँ। संसारमा बुद्धले नेपाललाई चिनाउनु भयो। हामीले बुद्धको संरक्षण गर्नुपर्छ, बुद्धको जन्मस्थलको संरक्षण गर्नुपर्छ भन्ने अठोटका साथ सबै धर्मावलम्बीहरू बुद्धलाई मात्रै यसलाई टार्गेट नगरिकन संसार चिनाउने गौतम बुद्ध र उहाँको जन्मस्थलको लागि संरक्षण गर्न पनि सरकारले पहलकदमी गरेको देखिन्छ, किनभने धेरै ठाउँहरूमा धेरै निर्माण कार्यहरू भइरहेका छन्। हामी त्यसैको अवलोकन भ्रमणमा छौँ। यो सुअवसर जुटाइदिने साइकल सिटी भैरहवालाई मोरी मोरी धन्यवाद, पुनः पुनः मोरी मोरी धन्यवाद भन्न चाहन्छु म। यस हामी यो विशाल चैत्यको नजिकबाट गुज्रिरहेका छौँ। अब यो वरिपरि भएका यो पर्यावरणहरूलाई पनि संरक्षण गर्नुपर्छ, जैविक विविधताको पनि ख्याल गरिनुपर्छ, किनभने धेरै संरचना मात्रै बनाएर मात्रै यो संरक्षण हुन्छ भन्ने कुरो रहँदैन, किनभने यहाँ भएका यी रुख बिरुवाहरूले धेरै चराचुरुङ्गी अथवा जनावरहरूलाई पनि वासस्थान दिएका हुन सक्छन्। त्यसो भएर हामीले यहाँको जैविक विविधतालाई पनि संरक्षण गरिदिनु होला, त्यो विशेष गरेर अनुरोध गर्न चाहन्छु म। संरचना मात्रै ठुलो होइन नि त, संरचना त बन्दै गर्छन्, बनिराखेका हुन्छन्, तर तिनलाई हामीले उचित स्थानमा उचित समय र उचित पर्यावरणलाई समेत ख्याल गरेर चाहिँ ती संरचनाहरू बनाइनुपर्ने हुन्छ। अरू हाम्रो जैविक विविधतालाई चाहिँ नाच्न हुँदैन, किनभने यहाँ धेरै चिजहरू रहेको हुन्छ जैव विविधतामा, यसलाई पनि संरक्षण गरिएको हुनुपर्छ भन्ने मान्यता है मेरो। धेरैको मान्यता त्यो रहन सक्छ, रहिराखेको छ। यहाँ बोटिङको पनि व्यवस्था रहेछ। अहिले पहिला हुँदा भयो जस्तो लाग्थेन, अहिले पानीमा यी इलेक्ट्रिक बोटिङ फरर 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 पानीमा हामी सरहरू यहाँ हुनुहुन्छ। जाउँ भित्र, जाउँ त भित्र।
थकेला।
ल अब हामी यहाँ आइसक्यौँ। अब सबै साइकल साथीहरू हाम्रो साइकल यहाँ छन् होइन। अनि हामी अब भित्र मेन मन्दिरमा जाँदैछौँ। आहा, यहाँ ध्यान गर्ने गौतम बुद्ध ध्यान बस्दा ध्यान बस्नु त जीवन सर हो गर्ने यही हो नि
मोबाइल लानु नपाइने, मोबाइल मात्रै होइन, स्मार्ट घडी पनि लानु नपाइने।
है। हामी अब मायादेवीको दर्शन गर्न जाने भनेर कसिएको बाटो त धेरै छ त हो, जुत्ता खोल्नु पर्छ फेरि त्यहाँ पनि फेरि
खोल्ने
खोल्ने। लफिङ बुद्ध के लफिङ बुद्धको प्रतिमा होइन यो?
होइन,
बुद्धै हो
लक्ष्मी हो त्यो त ज्वालामा त ठ्याक्कै सिधा देखिन्छ कि
लफिङ बुद्ध। आन्तरिक पर्यटनको तथा बाह्य पर्यटनको बहुत सम्भावना, प्रबल सम्भावना। यस ओम भन्ने ओम भन्ने this is Lumbini है। यहाँबाट खिचेको त फेरि त्यो या सुन्दर दायाँ बायाँ सुन्दर पोखरीहरू, रमाइला दृश्यहरू हेर्दै हामी छिर्दैछौँ लुम्बिनी परिसर मायादेवी मन्दिर जानलाई।
जतिलाई दिने भने
ल यहाँ टिकट काउन्टर छ, क्युआरबाट पनि भुक्तानी गर्न मिल्दो रहेछ है। राम्रो व्यवस्था रहेछ। घुम्ती शौचालय छ क्या फेरि, टक्क झिकेर ल फालिदियो बाहिर। अब हामी भित्र छिर्न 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 खोजिसक्यौँ है। अब मोजा पर्दैन, मोजा लगाइराखेको जुत्ता हो त्यो नि बरु हो, जुत्ता चाहिँ बाहिर राख्नुपर्ने हो।
भगवान् मैलो हुन्छ नि सब
हाम्रो साइक्लिङ साथीहरूलाई चाहिँ उहाँहरूले चाहिँ टिकट काट्न नपर्ने व्यवस्था गर्नुभएको रहेछ। त्यसो भएर हामी जुत्ता टिकट काट्नु पर्ने, जुत्ता चाहिँ हामीले यहाँ राख्ने व्यवस्था गर्न लागेका छौँ। यहाँ जुत्ता राख्ने व्यवस्था हेर्नु।
वडा नम्बर लेखेर
ए पैसा दिनु पनि पाइँदो रहेछ। आहा, के पैसा खोज्थ्यो, सब विदेशी छ त यहाँ, डलर सलर पुरा डलर सलर छ त यहाँ। ए यो जुत्ता राख्ने व्यवस्था गुड। हामी मायादेवी मन्दिर जहाँ गौतम बुद्धको जन्म भएको थियो त्यो परिसरमा शान्त हल्ला नगर्ने भनिरहेको छ सरहरू, हल्ला नगरिदिनु होला। अब सबै साइकलहरू होइन, सबै साइक्लिस्टहरू चाहिँ पालो पालो यसरी हामी अब मन्दिर परिसरमा छिर्दैछौँ। मन्दिरभित्र फोटो खिच्न र भिडियो खिच्न मनाइ छ भने चाहिँ त्यसो भएर अब यो भिडियो चाहिँ
बरु मोजा पनि निकाल्नु पर्दो रहेछ,
हो मजा निकाल्यो है, पछि
अर्कै आनन्द आउँथ्यो।
अर्कै हेर्न आउँथ्यो, नेचुरल टच हुन्थ्यो। भित्र खिच्न पाइँदैन। अब मैले ठिक छ ठिक छ।
भित्र फोटो खिच्न दिने है।
परिसरभित्रको चाहिँ दृश्य दर्शन गरिसक्यौँ। त्यहाँभित्र भिडियो फोटो केही खिच्न नपाइने भएको हुनाले अब हामीले यता बाहिर आएका छौँ। अब बोधि वृक्ष जहाँ बुद्धले ज्ञान पनि प्राप्त गरेको ठाउँ भनेको बोधि वृक्ष, परपर बोधि वृक्ष यही हो है त। आहा, यहाँ माछा पनि रहेछ नि त। यस्तो माछा टोलिएका छन्। यो आहा, ठुलै माछा रहेछ त। आठ, ठुलो माछा रहेछ हौ, ठुलो ठुलो ठुलो। ओह, जीवन सर पुरा वहाँ बसेर ध्यान गर्दै हुनुहुन्छ। Hello hello. ओ, यो पुराना इँटा पर्खालहरू अति पुरातात्विक चिजहरू, किनभने यी कृपया भन्नुहोस् माथि नचढिदिनु होला भनेर सूचना पनि टाँसिएको रहेछ यहाँ। चढिनु भएन नि त। अति पुराना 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 संरचनाका यी इँटाहरू पनि रहेका छन्। गाह्रो पर्खाल घरै होला सायद यो। कता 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 त के के आकार आएको छ होइन। यो हजारौँ करिब करिब 3000 वर्ष पुग्नु लाग्यो होला, 2800-2900 समथिङ के के भनिरहेको थियो होइन। सरले के ब्रिफिङ गर्दै हुनुहुन्छ होइन। यो बोधि वृक्ष जहाँ बुद्धले ज्ञान प्राप्ति गरेको ठाउँ होइन। यसै मन शान्त आनन्द। यो व्यापार हो कि प्रसाद चढाएको? यो त व्यापार हो कि प्रसाद चढाएको? ए पूजा भएर रहेछ नि त्यहाँ। गुड। यता जानु भएन पूजा गरेको ठाउँमा पूजा चलिरहेको रहेछ त्यहाँ। अब यहाँ केही आयोजकको तर्फबाट केही ब्रिफिङ भइरहेछ, हामी त्यो पनि जानकारी गराउँछौँ है त।
गर्दछु।
हेलो साइकले
त्यहाँ किन जानु पर्यो भित्र है?
माथि माथि माथि
अब आदरणीय भिक्षुहरूबाट केही जानकारी हामी साइकलहरूलाई प्रदान हुँदैछ है त।
रुख यहाँबाट मायादेवीले देखेर यहाँबाट उहाँ बिस्तारै त्यतातिर हिँडिकन उहाँले चाहिँ दायाँ हात यसरी माथि उठाउनु भयो। त्यसबेला त्यो सालको रुख के भयो अरे भने त्यसको हाँगा आफै यसरी लत्किएर आयो अरे। किनभने अहिले जन्मन लागेको व्यक्ति तपाईँ हामी जस्तै साधारण व्यक्ति नभएर उहाँ भविष्यमा गइकन बुद्ध बन्ने होइन भगवान, उहाँको त्यो चाहिँ आध्यात्मिक शक्तिले गर्दा त्यो रुखको हाँगा यसरी लत्कियो। त्यही लत्किएको हाँगा महामायादेवीले समात्नुभयो र त्यहाँ नै बुद्ध भगवान उहाँले चाहिँ जन्माउनुभयो। त्यस बेला के भनिन्छ भने स्वर्गका राजा इन्द्र होइन, उहाँ त्यहाँनिर प्रकट भएर बिचमै मायादेवीले जन्माउने बित्तिकै त्यो बच्चालाई आफ्नो हातमा लिनुभयो अरे। त्यसपछि नमो तस्स, म हजुरलाई नमन गर्छु भनेर त्यो भर्खर जन्मेको बच्चालाई उहाँले भन्नुभयो अरे। देवताको राजा इन्द्रले आकाशमा देवताहरूले पुष्पवृष्टि गर्नुभयो अरे होइन। अनि त्यस बेला चाहिँ देवताको राजा इन्द्रले महामाया देवीतिर यसरी फर्केर यो संस्कृत भाषामा, पाली भाषामा यस्तो भन्नुभयो, अत्तमना देवी हेतु अभिसङ्खो पुत्तो लोके उत्पन्नो। हे महारानी, मैले तपाईँलाई बधाई दिन चाहन्छु। के को लागि? संसारमा सबैभन्दा पुण्यवान पुत्र तपाईँले चाहिँ जन्म दिनुभएकोमा तपाईँलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु भनेर देवताको राजा इन्द्रले भन्नुभयो त्यस बेला। अनि हाम्रो बोधिसत्व सिद्धार्थ कुमार जन्मनुभयो। जन्मने बित्तिकै त्यसपछि उहाँ जमिनमा ठिङ्ग उभिकन सबभन्दा पहिला पूर्व दिशा हेर्नुभयो, त्यसपछि पश्चिम, दक्षिण, उत्तर, आकाश, धरती। धरती हेरिसकेपछि पृथ्वीनारायण शाहले यसरी उहाँको शालिगमा देखिन्छ नि होइन, हो यसरी औँला ठडाएर उहाँ दक्षिण दिशाबाट उत्तर दिशातर्फ 7 पाइला अगाडि हिँड्नुभयो। हिँड्दाखेरि प्रत्येक प्रत्येक पाइलामा चाहिँ कमलको फुल फुलेर आयो र त्यस बेला उहाँले भनेको वाक्य तपाईँहरूले मसँगसँगै भन्नुहोस् है। अग्गो हमस्मिङ लोकस्य,
अग्गो हमस्मि लोकस्य,
म यस लोकमा अग्रण्य छु।
म यस लोकमा अग्रणी छु।
जेठो हमस्मिङ लोकस्य,
ज्येष्ठो हमस्मि लोकस्य,
म यस लोकमा ज्येष्ठ छु।
म यस लोकमा ज्येष्ठ छु।
जेठो हमस्मिङ लोकस्य,
ज्येष्ठो हमस्मि लोकस्य,
म यस लोकमा श्रेष्ठ छु।
म यस लोकमा श्रेष्ठ छु।
आय मन्तिमा मे जाति,
आए मन्तिमा मे जाति, यो मेरो अन्तिम जन्म हो।
यो मेरो अन्तिम जन्म हो। नत्ति दानी पुनर्भवो होति, अब यसपछि मेरो कुनै जन्म हुने छैन।
नत्तिदानी पुनः भवो होति, अब यसपछि मेरो कुनै जन्म हुने छैन।
भर्खरै जन्मेको उहाँ हाम्रो सिद्धार्थ कुमार हैन बोधिसत्वले यो चाहिँ संस्कृत पाली भाषामा यो वाक्य भन्नुभयो। त्यस बेला भनिन्छ यो पृथ्वी थरर कम्पन भयो अरे, आकाशमा चराचुरुङ्गी जोडले कराउन थाल्यो अरे। अब किताबमा के लेखिन्छ भने यस बेला यहाँ के भयो त, लुम्बिनीमा वरिपरि भएका अन्धाहरूको आँखा खुल्यो, लुम्बिनीमा वरिपरि भएका बैराहरूको कान खुल्यो, लुम्बिनीमा भएका लाटाहरूको मुख खुल्यो अरे। र यो धरतीबाट धेरै तल मर्ते लोक पाताल छ, जहाँ पापीहरू जानुपर्छ, त्यहाँ सधैँभरि अन्धकार रहन्छ। तर त्यो बुद्ध लुम्बिनीमा जन्मदाखेरि त्यहाँ एकछिनको लागि प्रकाश पनि देखा पर्यो भनेर त्यसरी किताबमा उल्लेख छ। अब तपाईँहरू यस्तो एउटा चाहिँ साइकलमा सधैँभरि हैन तपाईँहरू ठाउँ ठाउँ विभिन्न खालको दृश्यहरू हेरेर तपाईँको एउटा भनौँ दिनचर्या भनेको यात्रा हो हैन, यात्रा हो तपाईँको दिनचर्या। भगवान बुद्धले पनि यात्रा गरेर बुद्ध हुनुभएको। उहाँ कपिलवस्तुको राजाको छोराको रूपमा उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको होइन। त्यहाँबाट यात्रा सुरु भयो। यात्रा गर्दै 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 गएर होइन त्यसपछि लगभग यहाँबाट 800 किलोमिटर बुद्धगयासम्म गइकन उहाँले चाहिँ त्यहाँ बुद्धत्व प्राप्त गर्नुभयो। त्यो एकै दिनमा भएको होइन त्यो होइन। उहाँले लगभग 6 वर्ष घनघोर तपस्या, जङ्गल जङ्गल चार्नुभयो, त्यहाँ गुफा गुफाहरूमा चाहिँ बस्नुभयो, कहिले खानुभयो कहिले खानु भएन होइन।
अब यहाँ छ है,
त्यस्तो एउटा साधु सन्त होइन, त्यस्तो किसिमको जीवनचर्या कति
अब निस्कने के भन्ने।
अब सँगै जाने हो त अब त।
अप्ठ्यारो हुन्छ होइन। र ती सबै चिजहरू पार गर्दै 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 गएपछि उहाँलाई त्यो दिव्य ज्ञान प्राप्त भयो। त्यसै कारण तपाईँहरू पनि साइक्लिङ गर्दाखेरि कति गाह्रो हुन्छ, कहिलेकाहीँ यस्तो चिसो हुन्छ, कहिलेकाहीँ गर्मी हुन्छ, पुरा पसिनै पसिना छुटिरहेको हुन्छ। तपाईँहरू विभिन्न देशहरूमा जानुहुन्छ, कहिले अफ्रिकामा कहिले कहाँ, कस्ता कस्ता चाहिँ डरलाग्दा मान्छेहरू हुन्छन् तिनीहरू होइन। मान्छेको मासु खाने मान्छेहरू पनि तपाईँहरूले भेट्नुभयो होला होइन, उहाँ पुष्कर शाहले भेट्नुभयो होला होइन। भनेपछि यो एउटा यस्तो किसिमको यात्रा, जीवन नै यात्रा हो होइन। Life is journey, life is journey. जबसम्म हामीले निर्वाण र मोक्ष प्राप्त गर्न सक्दैनौँ यो जीवनको यात्रा चलिरहन्छ। तपाईँको पनि चल्छ, हाम्रो पनि चल्छ, भगवान् बुद्धको पनि चलेको थियो। उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि उहाँको जीवनको यात्रा के भयो त्यहाँ? सकियो, एन्ड भयो होइन। हो, जबसम्म त्यो चाहिँ मोक्ष प्राप्त हुँदैन, आफ्नो भित्र भएको एउटा तृष्णा, लोभ, अहङ्कार जबसम्म त्यो खतम हुँदैन नि, यो कसैले रोकेर रोकिँदैन। This journey of life doesn't end automatically. When we eradicate our craving, clinging, lust, hatred, then only the journey of life comes to end. हो, तपाईँहरूले पनि एउटा के थाहा पाउनुभयो भने, थाहा पाउनु पर्यो भने यो जोर्नी हामीले चाहिँ कन्टिन्यू गर्नुपर्छ। तर सधैँ एउटा लक्ष्य हुनुपर्छ। यो सधैँभरि हिँडेको हिँडे हिँडेको हिँडे कहाँ जाने त? अब अन्तिममा त्यही लक्ष्यमा, शिखरमा जानु पर्यो, जहाँबाट फेरि तल झर्न नपरोस्। सगरमाथाको शिखरमा गएपछि फेरि त तल झर्नुपर्छ होइन, तर बुद्धत्वको शिखरमा गएपछि फेरि अबुद्ध हुन्छ त कोही? लुम्बिनीमा जन्मेको सिद्धार्थ कुमार बुद्ध भइसकेपछि फेरि अबुद्ध हुनुभयो त, हो कि होइन? त्यसकारण हामी यस्तो एउटा शिखरमा पुग्ने हाम्रो लक्ष्य हुनुपर्छ। त्यो शिखरमा पुगिसकेपछि फेरि झर्न नपरोस्। त्यसै कारण तपाईँहरूको यो साइक्लिङमा तपाईँहरूले जुन एउटा साधना होइन? तपाईँ पनि एउटा साधकी हो, हो कि होइन? साधकी हो, तपाईँहरूको साधना छ यसमा। म त्यो साधनालाई एकदमै प्रशंसा गर्न चाहन्छु र अवश्य पनि बुद्ध भगवानले जुन बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो त्यो एउटा अनुभूति तपाईँहरूको पनि जीवनमा प्राप्त होस्। आज लुम्बिनी जस्तो पवित्र ठाउँमा साइक्लिङ गरेर आउनुभएकोमा होइन, तपाईँहरूलाई विशेष भगवान बुद्ध माता मायादेवीको आशीर्वाद प्राप्त होस्। तपाईँहरूको सबै मनोकामना, इच्छा, आकाङ्क्षा, म लुम्बिनीसम्म साइक्लिङ गरेर म चाहिँ तपाईँहरूको पनि भित्र केही इच्छा आकाङ्क्षा त होला नि त, होइन? You may have some aspirations, may this my aspiration be fulfilled भन्ने होला भित्र। All these aspirations may be fulfilled by the blessings of the Buddha and by the blessings of great Mother Mayadevi. हजुरहरूलाई फेरि पनि म धेरै धेरै तपाईँहरूको यो साइक्लिङको लागि म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिँदै, हाम्रो बुद्धको भाषामा साधुवाद हुन्छ कि होइन, तपाईँहरूलाई म धेरै धेरै साधुवाद दिँदै आजको यो कार्यक्रमको आयोजक संस्था, त्यसै गरी लुम्बिनी होटल एसोसिएसनले यो कार्यक्रमलाई चाहिँ सहजकर्ताको भूमिका निभाएको थियो। त्यस्तै गरी लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी विकास कोष, सम्पूर्ण जो जो संस्थाले आजको यो कार्यक्रमलाई तपाईँहरूलाई व्यवस्थित गर्न त्यसमा चाहिँ आफ्नो तर्फबाट कुनै भूमिका खेल्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै मेरो तर्फबाट म चाहिँ उहाँहरूलाई साधुवाद दिँदै हजुरहरूको कल्याण होस्, मङ्गल होस्, बुद्ध भगवान माता मायादेवीको आशीर्वाद सदा सर्वदा मिलिरहोस्।
जय बुद्ध, जय साइकल। जय बुद्ध, जय साइकल।
बुद्धं शरणं गच्छामि।
बुद्धम शरणं गच्छामि।
Thank you.
ल सबै एउटा ग्रुप फोटो हामीले यहाँ खिच्यो होइन। ल भयो
एउटा हालिदिइहाल्छु, म अलि उठिहाल्छु।
भयो, ल जान जान जान, ल ल जान, ल
तपाईँले खिच्नुहोस् है फोटो,
खिचेछु। ल हो हुन्छ, म हाल्छु, फेसबुकमा नि आउँछ।
तपाईँबाट लिने हो। तपाईँ म
छौँ कि न त खोजौँला, भरे खोजौँला। ल ल यी हाम्रो पोखराको टोली टक्क होइन, अब जाने हो। यता यता, हेलो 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 हेलो, यता हो जम्पेलजी, यता यता, हेलो हेलो भन्नु पऱ्यो।
हेलो हेलो यादव के अरे बराल।
कस्तो लागिरहेछ आज लुम्बिनीको यात्रा?
आज हाम्रो बरालजीको क्यामेरा उही हो, मान्छे उही हो, ठाउँ चाहिँ मात्रै फरक है।
पहिलोचोटि भेट भएको छ। होइन, भ्लगमा पहिलोचोटि आइरहनु भएको छ तपाईँ आज, धेरै पछि।
आज चाहिँ लुम्बिनी धेरै पछि
हस्, thank you है त,
बवाल भएछ है लुम्बिनीमा, बवाल भएछ।
बाई। लुम्बिनीको दर्शन गरेर र मायादेवीको मन्दिर प्लस बोध वृक्षको दर्शन गरेर हामी फर्कँदैछौँ। अब आज हाम्रो यात्रा अब भैरवासम्म हुन्छ होइन। Tata bye bye Lumbini. देश विदेशबाट पनि यो पाहुना आएको यो बहुत महत्त्वपूर्ण र ऐतिहासिक स्थलको दर्शन भयो। यो सब शुभ अवसर जुटाइदिने साइकल सिटी भैरवालाई पुनः मुरी मुरी धन्यवाद दिँदै यहाँबाट लुम्बिनी परिसरबाट हामी बिदा। हस् त भाइले 10 रुपियाँ उठाएको छ, कि फटाफट 10 रुपियाँ उठाएको छ। अब यो टोयलेट रहेछ है। पहिला त यो खास यो ट्रक ट्र्याक्टरबाट बाहिर लगेर हाल्ने संरचना बनाएको होला। अब अहिले चाहिँ त्यो पिसाब त्यहीँ फेर्ने, त्यहीँ बगेर जाने रहेछ। यो चाहिँ एकदम अव्यवस्थित र फोहोर। यत्रो ठुलो संरचना बनिसकेको छ, यत्रो ठुलो ठाउँमा, यत्रो गौतम बुद्धको जन्मस्थलमा यहाँ अरबौँ अरबौँ लगानी छ, तर एउटा टोयलेट चाहिँ व्यवस्थित रहेनछ। पक्का पनि यो चाहिँ ठुलो समस्याको विषय देखियो। अब यी त्यहीँ पिसाब फेरि तल झरिरहेको छ। त्यो न सेफ्टी ट्याङ्की छ, बरु सेफ्टी ट्याङ्की खनेर ठुलो टोयलेट बनाउनु पर्ने, बनाउनु नि, कतै लगेर बाहिर फाल्ने भनेर चाहिँ बनाएको होला सायद यो। तर चाहिँ यो बाहिर लगेको देखिने किन भन्दा यो यसको टायरहरू त्यहीँ गाडिसकेको छ, उठाउने कतै सिस्टम छैन। अनि त्यो पिसाब त त्यहीँ तल तल बगिरहेको छ भनेपछि त्यो त समस्या भएन नि। त्यत्तिकै पानी हालेर मुत पहिला यो ट्याङ्की कस्तो भन्दा यो ट्याङ्कीमा लगेर बाहिर फाल्ने सिस्टम हो क्या, होइन?
हो नि। अँ
अहिले ट्याङ्की त गाडै लगेको छैन, पिसाब फेरि त्यहीँ बग्ने, त्यहीँ पानी हाल्ने, त्यहीँ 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 गर्ने क्या।
अँ, त्यही नै नि, यही नालामै हो।
यत्रो अरबौँ करोडौँ लगानी भएको ठाउँमा अहिले यस्तो अव्यवस्थित टोयलेट बनाउनुहुन्छ त।
अनि भन्नु न ल, मिनिमम दिनमा 5000 जना मान्छे त यहाँ त आउँछ।
आउँछ।
अब एकजनाको 10 रुपियाँको दरले त होइन 50,000 रुपियाँ त दिनको चाहिँ उठिरहेको।
10 रुपियाँ दिन्छ, 50,000 दिनको उठ्छ।
अब तर चाहिँ एउटा चाहिँ व्यवस्थित टोयलेट चाहिँ छैन। अनि त्यहाँ 15 लाख रुपियाँको चाहिँ अब तपाईँको चाहिँ महिनाको 15 लाख रुपियाँ त यत्तिकै यहाँ चाहिँ पैसा यत्तिकै उठाएर चाहिँ उ गरिरहेछ।
यस्तो बिजोग रहेछ है। हजुर हजुर,
अब यो चाहिँ लुम्बिनी विकास कोषले चाहिँ यो चाहिँ हेर्नुपर्ने हो।
यो ठेक्कामा दियो होला नि, यसले पैसा उठाएर बसेको नि यहाँ। तर यो त्यो अव्यवस्थित, त्यो अव्यवस्थित यसलाई चाहिँ सुधार्नुपर्छ है। हामी भैरवा एयरपोर्ट आइसक्यौँ। करिब करिब 2 घन्टा लुम्बिनीबाट 2 घन्टा साइकल राइड गरेर हामी अन्तर्राष्ट्रिय भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट आइयो है। अब हामी जाँदैछौँ भैरवा, हाम्रो होटल र आजको हुने कार्यक्रम समापन हुने कार्यक्रममा पनि सहभागी हुनेछौँ होइन। हामी 2 घन्टा खाना खाएपछि लुम्बिनी पछि फर्केर आएर 2 घन्टा ननस्टप राइड गरेर भैरवा एयरपोर्टसम्म आइसक्यौँ। भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टको छेउछेउ आछौँ हामी। जय बुद्ध। ल प्लेन उड्ने बेला भएको रहेछ। प्लेन पनि देखियो है, बनगाई अरे। प्लेन उड्न पनि हेर, उड्यो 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 उड्यो, एउटा उड्यो, एउटा उड्यो है, ठ्याक्कै उड्यो है प्लेन, ठ्याक्कै उड्यो। अर्को प्लेन बुद्ध एयरको प्लेन चाहिँ एयरपोर्टमै छ है, अलि म होचोमा परेँ, त्यो पनि उड्दै रहेछ है त। हामी एयरपोर्ट उड्दैछ प्लेन, मौसम खराब भएर प्लेन उड्यो है। उड्यो बुद्ध एयर उड्यो, उड्यो बुद्ध एयर उड्यो, छोड भुइँ छोड, छोड्यो है, ठ्याक्कै छोड्यो। हामी मौसम सफा नभएको हुनाले प्लेन भिजुलाइज गर्नु बडा गाह्रो भयो, किनभने देखिएन, यसो उड्यो थियो, त्यसपछि देखिन छोड्यो। यो अन्तर्राष्ट्रिय भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन होइन। बेला बुटोल अझै कति किलोमिटर? 26 किलोमिटर। वाह, अझै बुटोल 26 किलोमिटर चाहिँ। ओहो, गाह्रो छ हौ हामीलाई। यो एयरपोर्टको टर्मिनल भवन गेट त अझै उता होला। यो रहेछ टर्मिनल भवन प्रवेशद्वार है। अब हामी यहीँ हामी लुम्बिनी गेट आइसक्यौँ। अब हाम्रो होटलसम्म पुग्न खासै धेरै समय छैन, त्यस्तै लाग्ला 2-3 किलोमिटर यहाँबाट होइन। अब आज कार्यक्रम त्यसपछि हाम्रो कार्यक्रम आजको अब समापनै हुन्छ हाम्रो। त्यहाँ पार्टी प्यालेसमा गएपछि। जो आजको कार्यक्रम बहुत सौहार्दपूर्ण राम्रो, मौसमले साथ पनि साथ नदिए पनि हाम्रो कार्यक्रम चाहिँ बहुत बवाल बवाल भयो। अलिक थोरै अगाडि आएको छु, मान्छेहरू धेरै पछाडि हुनुहुन्छ, थोरै अगाडि आएको छु म। बवाल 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 भयो आजको कार्यक्रम। अनि त्यसमा म थोरै थोरै बाँकी छ, अब थोरै राख्छु म, त्यहाँभन्दा बढी राख्छु है त। अनि त्यसमा कार्यक्रम हेरिदिनु होला।
का प्रमुख ज्यू र ड्यासमा उपस्थित हुनुभएका महानुभावहरू र विभिन्न क्लब, राइडर्स क्लब, संस्था र विभिन्न पुचहरूबाट पाल्नुभएका सम्पूर्ण साइकल यात्रीमा सहभागी हुनुभएका अध्यक्षज्यू लगायत आजको यो साइकल यात्रामा सहभागी हुनुभएका सम्पूर्ण साइकल यात्री साथीहरूलाई म साइकल सिटी पोखराको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त मलाई यो केही दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा साइकल सिटी पोखराको तर्फबाट र नेपाल अधिराज्यभरिकै सम्पूर्ण सङ्घ क्लबको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो साइकल बुद्ध ज्ञान म पहिलोमा पनि भाग लिएको थिएँ, दोस्रोमा पनि भाग लिएको थिएँ र यो तेस्रोमा पनि भाग लिने अवसर पाएँ र आगामी हुने अब चौथो पाँचौँमा पनि आफ्नो स्वास्थ्य र आफ्नो समय मिलेसम्म म सहभागिता जनाउने म अनुरोध गर्दछु।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो अध्यक्षज्यूले सम्बोधन गर्दै हुनुहुन्छ। अब यहाँ खाजा पनि सुरु भइसक्यो होइन।
मलाई यो किन लाग्यो भने यो यात्राको जुन अनुभव उहाँले सुनाइदिनु भन्नुभएको छ, पक्कै पनि पहिलो गर्दाखेरि हामीले 2 दिनको थियो यात्रा, त्यो बेलामा सायद अनुभवको हरेक कुराको कमी भएर पनि हुनसक्छ, तर हामीलाई त त्यस्तोमा त खासै केही जस्तो लाग्दैन।
अब हामी खाजाहरू खान्छौँ, नास्ता खान्छौँ।
तैपनि पहिलोभन्दा दोस्रो राम्रो भएको थियो, दोस्रोभन्दा पनि तेस्रो राम्रो भएको मलाई अनुभव भएको छ। र यो आगामी दिनमा अझै यो कार्यक्रमहरू अझ उत्कृष्ट हुँदै जानेछ भन्ने मलाई लागेको छ। र म यहाँ एउटा केही कुराको घोषणा पनि म यहाँ गर्न चाहन्छु। हाम्रो साइकल सिटी पोखराले 9औँ टुर the Pokhara 2083 साल पौषको 4 गते डिसेम्बर चाहिँ 19 तारिकमा गर्ने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यहाँहरूलाई सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण साइकलिस्टहरूलाई चुरोनिलो दिन पनि चाहन्छु।
ताली ताली
र हाम्रो अब हुने 9औँ टुर the पोखराको गन्तव्य भने अलिक फरक ठाउँमा तपाईँहरूलाई लैजानेछौँ। त्यहाँ अझ तपाईँहरू जानु नभएको ठाउँमा त्यहाँ रमाइलो गर्नुहुनेछ। पोखराको विभिन्न ठाउँहरू छन्, त्यहाँ तपाईँहरूलाई लैजाने म यो जानकारी पनि गर्न चाहन्छु। र एउटा कुरा अब मिल्छ मिल्दैन त्यो मैले अहिले पनि भन्न त सक्दिनँ। यही 2083 सालको यो पौषको 4 गते 9 टुर the पोखरामा यदि सम्भव भएसम्म मिल्छ या मिल्दैन, यो अब भर्खरै अब हाम्रो नेपाल साइकल महासङ्घ गठन हुँदैछ, यसको प्रथम सम्मेलन गर्ने अवसरहरू यदि चाहिँ मिल्यो भने हामी कार्य समितिमा छलफल गरेर त्यो प्रथम सम्मेलन गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ओ ताली।
र यो साइकल यात्रा भन्ने कुरा यो धेरै ठाउँबाट हामी एक आपसमा एकदमै नजिक हुने अवसर पनि हो। त्यस कारणले हामी सम्पूर्ण सहभागी साइकल यात्रीहरूले हरेक ठाउँमा गर्ने साइकलको यो महोत्सवहरूमा सहभागी हुनुपर्छ भन्ने मलाई लाग्छ र यहाँहरू भइराख्नु पनि भएको छ। यसपटक 8औँ टुर the पोखरामा एकदमै धेरैभन्दा धेरै दिदीबहिनीहरू सहभागी हुनुभएको थियो। डल्लो पुर्जोको त 20-25 जना दिदीबहिनीहरू आउनुभएको थियो र त्यस कारणले यो आगामी हुने यो 9औँ टुर the पोखरामा पनि यहाँहरूलाई एकदम सहभागीको हार्दिक अनुरोध गर्न चाहन्छु।